बालेन सरकारको एक्सन, 31 वर्षपछि खुल्यो रावल आयोगको गोप्य फाइल। पूर्व राष्ट्रपतिदेखि पूर्व मन्त्रीसम्मको बिजोग हुने पक्का। सरकारी जग्गामा महल ठड्याउने 5000 ठुला माछा, भूमाफिया र भिआइपीहरूको सेटिङ भत्किँदै 1859 रोपनी भन्दा बढी सरकारी जग्गा फिर्ता हुने आशा। विगत 31 वर्षदेखि सत्ता र शक्तिको आडमा राज्यको सम्पत्ति हडपेर बसेका ठुला माछाहरूको अब वास्तविक बिजोग हुने दिन नजिकिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह सरकारले सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग रावल आयोगको प्रतिवेदन 2052 कार्यान्वयन गर्ने ऐतिहासिक निर्णय गरेसँगै शक्तिशाली भूमाफिया र पहुँचवालाहरूको सातो गएको हो। हिजोका दिनमा कानुनलाई खल्तीमा हालेर हिँड्ने पूर्व राष्ट्रपति, पूर्व मन्त्री, पूर्व उच्च सैन्य अधिकारी र रैथाने सम्भ्रान्तहरू अब राज्यको कानुनी डन्डाको निशानामा परेका छन्। प्रधानमन्त्रीका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालका अनुसार भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै निकायहरूसँग समन्वय गरी अतिक्रमण खाली गराउने र कारवाही प्रक्रिया अघि बढाउने बाटो खुला गरेपछि वर्षौंदेखि सरकारी जग्गामा महल ठड्याउनेहरूको मुटुमा कम्पन सुरु भएको हो। यो निर्णयले 2021 सालको नापीका आधारमा रावल आयोगले औँल्याएको तत्कालीन काठमाडौँ महानगरपालिकाका 35वटै वडामा अतिक्रमण परेको कुल 1859 रोपनी 14 आना 3 पैसा 3 दाम सार्वजनिक जग्गा फिर्ता ल्याउनेछ। बालेन सरकारले देखाएको यो दृढ इच्छा शक्तिले इतिहासमै पहिलो पटक शक्तिशालीहरूलाई कानुनको कटघरामा उभ्याउने वातावरण बनाएको छ। सार्वजनिक सम्पत्ति हडपेर आफूलाई कानुनभन्दा माथि सम्झने 8000 भन्दा बढी अतिक्रमणकारीहरूको सामाजिक र कानुनी प्रतिष्ठा अब धुलोमा मिल्ने निश्चित देखिएको छ। शक्तिशालीहरूको कब्जामा सार्वजनिक सम्पत्ति, जग्गा मिच्नेहरूको पहिचान। रावल आयोगले 2 वर्ष लगाएर तयार पारेको प्रतिवेदनका पानाहरू पल्टाउँदा देशका सम्भ्रान्त र राजनीतिक रूपमा शीर्ष स्थानमा रहेका व्यक्तिहरू नै सरकारी जग्गा हडप्न र राज्यको आँखा छल्न अगाडि देखिएका छन्। यसअघि नै उकेरा.कमले सूचनाको हक प्रयोग गरी प्राप्त विवरण हेर्दा सरकारी र सार्वजनिक जग्गा मिच्नेहरूको सूचीमा पूर्व राष्ट्रपति, पूर्व मन्त्रीदेखि पूर्व उच्च सैन्य अधिकारीसम्मको नाम समावेश छ। आयोगको प्रतिवेदनमा पूर्व परराष्ट्र मन्त्री भेषबहादुर थापाको नाममा देखिएको किता नम्बर 8, सिट नम्बर 110613को कुल 3 रोपनी 13 आना 2 पैसा जग्गा मध्ये 1 रोपनी 11 आना 1 पैसा जग्गा सार्वजनिक र सरकारी परेको स्पष्ट उल्लेख छ। त्यसैगरी पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेले सार्वजनिक बाटो मिचेर 4 आना 3 पैसा 4 दाम जग्गा भोगचलन गरेको पाइएको थियो। यद्यपि उनले सो जग्गा फिर्ता गरिसकेको उकेरा अनलाइनले यसअघि गरेको खोज रिपोर्टले देखाएको थियो। यस सूचीमा प्रतिवेदनले औँल्याएका अन्य प्रभावशाली व्यक्तिहरूमा नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व लेफ्टिनेन्ट जनरल गणेश शमशेर जबरा, कमान सिंह लामा, डाक्टर किशोर राज पाण्डे, हरिबहादुर थापा, राजेश अहिराज, एमाले नेता इन्द्रकुमार चामलिङ, रेणुका गौतम, कुसुम अग्रवाल, डाक्टर वेद प्रकाश उप्रेती, डाक्टर प्रकाश जङ रायमाझी, कीर्तन कृष्ण भट्टराई, अन्नपूर्ण गुरुङ, भवकुमार उपाध्याय, सुरेन्द्र प्रताप शाह, वासुदेव सापकोटा र महेश चन्द्र अर्यालसहित करिब 5000 जनाको नाम सामेल छ। आयोगको तथ्याङ्क अनुसार तत्कालीन समयमा काठमाडौँ महानगर क्षेत्रमा 18,941 रोपनीभन्दा बढी सार्वजनिक जग्गा रहेकोमा करिब 10% जग्गा अतिक्रमण भइसकेको थियो। यसमा 8093 जना अतिक्रमणकारीहरूले 2070 किता सरकारी जग्गा कि त निजी प्रयोजनमा चलाएका थिए वा आफ्नो निजी जग्गाको साथभित्र घुसाएका थिए। यसरी पहुँचको भरमा राज्यको मुटुमाथि धावा बोल्नेहरूको विवरण सार्वजनिक भएसँगै अब उनीहरूमाथि कानुनी डन्डा बर्सिने निश्चित भएको छ। सर्वोच्चको आदेश र 3 दशकको राजनीतिक उदासीनताको अन्त्य। सरकारी तथा सार्वजनिक जग्गाको व्यापक अतिक्रमण, गैर कानुनी दर्ता तथा सार्वजनिक सम्पत्तिको संरक्षण सम्बन्धी गम्भीर समस्या समाधान गर्ने उद्देश्यले तत्कालीन सरकारले 2050 असोज 21 गते पूर्व सचिव रामबहादुर रावलको अध्यक्षतामा उच्चस्तरीय आयोग गठन गरेको थियो। आयोगले काठमाडौँ नगर क्षेत्रभित्र भएका सरकारी तथा सार्वजनिक जग्गाहरूको अतिक्रमणको अवस्थाबारे विस्तृत अध्ययन गरी 2052 सालमा सुझावसहितको आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको थियो। आयोगले प्रतिवेदन बुझाए पनि राजनीतिक र प्रशासनिक उदासीनता तथा भूमाफियाको बलियो सेटिङका कारण प्रतिवेदनलाई दराजमा थन्क्याएर राखियो। प्रतिवेदन कार्यान्वयनका लागि त्यसको 8 वर्षपछि अर्थात् 2060 सालमा अधिवक्ता प्रकाशमणि शर्माले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतलाई विपक्षी बनाई सर्वोच्च अदालतमा रिट दायर गरे। रिट निवेदकको सुनवाईको क्रममा सर्वोच्च अदालतको 2066 जेठ 17 गतेको इजलासले प्रधानमन्त्री कार्यालयका सचिवको संयोजकत्वमा विशेषज्ञ समिति गठन गरी सुझावसहितको प्रतिवेदन पेश गर्ने आदेश दियो। विशेषज्ञ समितिले काठमाडौँ बाहेक देशका अन्य स्थानहरूमा भएका सरकारी जग्गाहरूको अतिक्रमणको विषयमा समेत छानबिन गर्नुपर्ने सुझावसहितको प्रतिवेदन 2066 चैत 1 गते पेश गर्यो।
विशेषज्ञ समितिको प्रतिवेदन समेतको अध्ययन पश्चात सर्वोच्च अदालतले 2067 जेठ 12 गते रिट निवेदनमा अन्तिम सुनवाई गर्दै यो कार्यलाई उच्च प्राथमिकता प्रदान गरी छिटो कार्यान्वयन गर्नु गराउनु भनी विपक्षीहरूका नाममा निर्देशनात्मक आदेश जारी गरेको थियो। सर्वोच्च अदालतको स्पष्ट आदेश र चौतर्फी जनदबावका बावजुद पनि 3 दशकसम्म गठन भएका कुनै पनि सरकारले यस आदेशलाई कार्यान्वयन गर्ने राजनीतिक इच्छा शक्ति देखाउन सकेका थिएनन्। बरु प्रतिवेदन र आदेशलाई थप अध्ययन तथा प्रक्रियाका नाममा विभिन्न समितिहरू गठन गर्दै अल्झाएर राखिएको थियो। भद्रा घलेले ओगटेको जग्गाको संरचना भत्काउनु बाहेक अन्य शक्तिशालीहरूको संरचनामाथि कसैले हात हाल्न सकेको थिएन। तर वर्तमान मन्त्री परिषदको यो नयाँ निर्णयले अब देशभरिकै सरकारी जग्गाको व्यवस्थित लगत राखी संरक्षण गर्ने र अतिक्रमणकारीलाई प्रचलित कानुन बमोजिम कारवाही गर्ने प्रक्रियालाई नयाँ र ठोस दिशातर्फ मोडेको छ।